सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार है, सबैजनालाई हार्दिक स्वागत पनि गरेँ। के छ, सबैजना आरामै हुनुहुन्छ? आरामै सन्चै हुनुहुन्छ नि सबैजना? ओके, नमस्कार, ठिक छ सर भन्नुभएको छ। खाना खानुभयो भने खाना खाने टाइम चाहिँ ठ्याक्कै पाउनुभयो तपाईँहरूले। खाना खाएर लगातार मजाले जोडिन पढ्न चाहिँ पाइयो है। सर खाना खानु छ सर, ढिला भयो, ढिला गर्नु न भन्नुभएको थियो कि साथीहरूले है। खाना पकाउनु पर्छ, खाना यस्तो गर्नुपर्छ, खानु पर्यो सर, 10 बजीसम्म सेलाउँछ भन्नुभएको थियो। अब ट्याक्क साथीहरूले खाना खाने अनि ट्याक्कै जोडिने। ल, मैले ढिला नगरिकन तपाईँहरूलाई हिजो मैले गणित सम्बन्धी एउटा क्वेसन तपाईँहरूलाई राखेको थिएँ, गणितको प्रश्न राखेको थिएँ। म एकदमै व्यस्तता, एकदमै धेरै नै व्यस्तता छु र तपाईँहरूलाई सकेसम्म धेरैजना साथीहरूको फिडब्याक भर्खरै गर्दै थिएँ र म गरिरहेको पनि थिएँ र बाँकी साथीहरूको यसो कपी चेक गरेर तपाईँहरूलाई मैले यसको एक्ज्याक्टली ह्यान्डराइटिङ नै गरेर तपाईँहरूलाई एन्सर सिट पनि राखिदिन्छु भनेर सोचेको थिएँ, तर मैले गर्न सकिनँ आज, एकदमै बिजी भयो साथीहरू। कपी चेक पनि भर्खरै सुरु गरेको थिएँ मैले। के छ, तपाईँहरूले फिडब्याक पाउनुभयो कि पाउनु भएन? फिडब्याक पाउनुभयो कि पाउनु भएन? को कोले पाउनुभयो? फिडब्याक पाइयो? के छ, फिडब्याक पाउनु भयो नि साथीहरू? ल ठिक छ, पाइयो सर भन्नुभएको छ केही साथीहरूले। म दिँदै थिएँ, अब सकिनँ। केही साथीहरूको कपी म यहाँ जोड्छु र समग्रमा तपाईँहरूलाई फिडब्याक पाउनुहुन्छ। वास्तवमा के कसरी लेख्नुपर्ने, के छ कस्तो छ, थोरै आफ्नो अनुभव र तपाईँहरूलाई सहजीकरण म गर्नेछु र त्यसपछि वेद सरले कन्टिन्यू क्लास चाहिँ गर्नुहुनेछ। र सर्वप्रथम मैले तपाईँहरूलाई एउटा अनुरोध गरेँ, हामीसँग यहाँ पढ्नुभएका सबै साथीहरू हुनुहुन्छ, धेरैजना साथीहरू हुनुहुन्छ। के छ, म्याथ पढ्नु, म्याथबाट इन्टर म्याथ मेजर सब्जेक्ट लिएका साथीहरू को को हुनुहुन्छ? खै यसो च्याटमा लेखौँ त ल। म्याथ मेजर भएको साथीहरू को को हुनुहुन्छ? मेन सब्जेक्ट म्याथ हुनुभएका साथीहरू। सन्तोष यादव, रिता चौधरी, म्याथ पढेको, म्याथ हजुरले पढाउनु भन्नुभएको छ। म सर, धेरै छौँ त, धेरै नै रहेछौँ त साथीहरू। म त राम्रो लेख्न सकिनँ सर भन्नुभएको छ। भरत सरको कपी नै हेर्न आएन। प्रेम म भन्नुभएको छ। प्रेम भन्ने ठ्याक्कै आफ्नो पुरा नाम लेखिदिनु होला है साथीहरू। यो आफ्नो नाम नलेख्ने साथीहरूलाई मैले आज हटाउँछु, म एकछिनपछि फिक्स हटाउँछु। आफ्नो नाम पुरा नाम नलेख्ने साथीहरू चाहिँ म हटाउँछु। म पनि छु सर भन्नुभएको छ। ओके, म बिएड हो सर, म पनि हो सर भन्नुभएको छ। ल, धेरैजना हुनुहुँदो रहेछ त। हुन त करिब करिब 300 जना छौँ हामी होइन। 300मा 20-25 जना त लगभग 30-40 जना त म्याथ पढेको साथीहरू हुनुहुन्छ होला। ठिक छ, आफ्नो सब्जेक्ट हुन्छ, आफ्नो सब्जेक्टमा आफू विज्ञ त हुनै पर्यो होइन। आफ्नो सब्जेक्टमा आफ्नो विज्ञता त हुनै पर्यो, सकेसम्म विज्ञता हुनु पर्यो, नसकेस पनि विज्ञता बनाउने कोसिस चाहिँ गर्नु पर्यो होइन। तपाईँको भनौँ न, त्यो तपाईँको अध्ययनका क्रममा चाहिँ हामीले विज्ञता हासिल गऱ्यौँ भनौँ, पास भयौँ, सफल भयौँ। तर शिक्षणका क्रममा के कस्ता कुराहरू होइन, विशेष गरी प्राविको चाहिँ पेडागोजीका कुराहरू होइन, प्रावि अन्तर्गतको शिक्षण पद्धति, गणित शिक्षणका सँग सम्बन्धित रहेका कुराहरूलाई चाहिँ कसरी जोड्ने, कसरी लेख्ने भन्ने विषयमा म थोरै तपाईँहरूलाई जानकारी गराउँछु। र सर्वप्रथम म क्वेसनमा गएँ है, म एकैछिन वेट गरेँ तपाईँहरूलाई। हामीले क्वेसन राखेका थियौँ। क्वेसन के थियो साथीहरूलाई थाहा छ? क्वेसन एकदमै सजिलो थियो, कस्तो थियो भन्नुहोस् त ल। क्वेसन कस्तो थियो? ल म रेकर्ड गर्छु एकछिन है। ल क्वेसन चाहिँ यस्तो थियो गणितको है। ल एउटा प्रश्न तपाईँहरूलाई राखेको थिएँ, यो गणितको प्रश्न मैले राखेको थिएँ। हल्का व्यावहारिक प्रश्न व्यावहारिक नै आउँछ है। मैले गत वर्ष पनि पढाउँदाखेरि साथीहरूलाई एउटै ठाउँबाट एकै ठाउँबाट आउँदैन है, जहाँबाट पनि आउँछ व्यावहारिक आउँछ। हामीले चाहिँ शिक्षण पद्धतिसँग सम्बन्धित रहेर जोडेर आउँछ। त्यसैले चाहिँ त्यस्ता व्यावहारिक कुराहरूलाई चाहिँ हामीले फोकस गर्नु होला। सकेसम्म एउटा पोइन्ट गरेर यही हो यही लेख्छु भन्ने किसिमको होइन कि हल्का माइन्डलाई फराकिलो बनाएर हामीले शिक्षण गर्ने पद्धतिका कुराहरूलाई जोडेर नै एकदमै सृजनात्मक एन्सरहरू चाहिँ सङ्कलन गर्नुपर्छ, त्यो अनुसारले लेख्नुपर्छ। यो प्रश्नले धेरैलाई तपाईँहरूलाई चाहिँ फिडब्याक र सहजीकरण हुन्छ होइन। अनि त्यसपछि भोलि पछि चाहिँ नेक्स्ट प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म सुधार्नुहुनेछ भन्ने आशा पनि छ है। प्रश्न मैले तपाईँहरूलाई राखेको थिएँ, त्रिभुज भनेको के हो? अब यो त ठ्याक्कै ज्ञानात्मक भयो, जस्ता तस्तै त्रिभुज भनेको यो हो भन्दै सिद्धियो होइन, गाह्रै कुरा थिएन। अनि कक्षा 5 भनेर तोकिदियो। कक्षा 5 को गणित विषयको त्रिभुज वर्गीकरण पाठ शीर्षक भनेको छ। त्रिभुजको वर्गीकरण भनेपछि दुईटा आधारमा, एउटा भुजाको आधारमा, एउटा कोणको आधारमा हुन्छ हो। कक्षा 5 भनेर पनि तोकिदियो। अब कक्षा 5 को त्रिभुज वर्गीकरण भनेपछि कक्षा 5 मा यो विषय, यो शीर्षक छ। त्योभन्दा अगाडि चाहिँ त्रिभुजको परिचय बताउन, त्रिभुजको आकार सम्झन, त्रिभुजको अवधारणा दिन, त्यो के को लागि? त्यो हाम्रो विशेष उद्देश्यमा जोडेर हुन्छ, हुन्छ त। बरु क्रियाकलापमा रिभिजन अथवा सम्झाउने होइन, अब त्रिभुजको चाहिँ पुनरावलोकन गर्ने, पुनरावृत्ति गराउने होइन, अथवा अघिल्लो कक्षामा, अघिल्लो पाठमा भन्ने कुराहरू चाहिँ रिभिजन गर्न सकियो। अब हामीले धेरैजना साथीहरूले चाहिँ त्रिभुजको परिचय बताउन, त्रिभुज र के अरे त्रिभुज र वर्गमा छुट्याउन, त्यस्तो तरिकाले ल कसरी भयो त साथीहरू? कक्षा 5 ले त्यो त जानिसकेको हुन्छ त। 4 मा 3 मै नै छ अवधारणाको कुराहरू त, कक्षा 3 बाट नै त्रिभुजको अवधारणा सामान्यतया छ। त्यसैले हामीले मैले तपाईँहरूलाई भन्ने कुरा के हो भने सर्वप्रथम एकचोटि तपाईँहरूले यो कक्षा 1 देखि 3 को गणितसँग सबै सब्जेक्टहरूको, सबै सब्जेक्ट वाइजको है, सबै सब्जेक्ट वाइजको कक्षा 1-3 मा तपाईँहरूले के कस्तो छ त, के कस्ता शीर्षकहरू छन्, के कस्तो विषयवस्तु जोडेको छ, वर्तमान अवस्थाको पाठ्यक्रम चाहिँ हेर्नुहोस् है। त्यो चाहिँ हेर्नुहोस् तपाईँले, यो गुगलमा जति नै पाउँछ गुगलमा हेर्नुहोस्, अथवा तपाईँहरूले त्यो अनिवार्य हेर्नुपर्छ है। तयारी भनेको त्यहाँबाट हुन्छ। कक्षा 1-3 को गणितसँग सम्बन्धित रहेका कस्ता अवधारणा कुराहरू छन्, के के पाठ शीर्षकहरू छन्, के कस्ता कुराहरू छन्, त्यो थाहा छैन होइन, त्यो थाहा छैन। अनि तपाईँले डाइरेक्टली कक्षा 1-3 भन्यो, कक्षा 3 मा ज्यामिति भन्यो, ज्यामिति शिक्षण सम्बन्धी कुनै एउटा पाठ शीर्षक राखी तपाईँको दैनिक पाठ्य योजना बनाउनुहोस् भन्नुभयो, तपाईँले त्रिभुजको वर्गीकरण भनेर राखिदिनु भयो, गयो त्यहीँ सिद्धियो। कक्षा 3 मा वर्गीकरण पढाउन सकिँदैन, सिद्धियो, त्यहीँ गयो। अब कक्षा 5 मा भने तपाईँ त्रिभुजको परिचय बताउन भनेर विशिष्ट उद्देश्य राख्नुपर्ने त्यति उत्कृष्टता पाइँदैन। त्यसैले चाहिँ तपाईँले कक्षालाई आधार राखेर कुन कक्षामा कस्तो के भन्ने किसिमलाई चाहिँ त्यसमा पनि एकदमै फोकस गर्नुपर्छ। त्यसैले चाहिँ सकेसम्म त्यो पाठ्यक्रम चाहिँ यसो हेर्नुहोस्, सबै सब्जेक्ट हेर्नुहोस्, नेपालीको हेर्नुहोस्, अरूको हेर्नुहोस्, सबै सब्जेक्ट वाइजको त्यसरी चाहिँ हेर्नुहोस् है त। मैले त्यही अनुरोध गरेँ साथीहरूलाई, विशिष्ट उद्देश्य निर्धारण गर्दाखेरि चाहिँ होइन, अब कुन पाठ शीर्षक छ, के भनेको छ, त्यसमा आधारित रहेर ठ्याक्कै हामीले एकदमै एकदमै स्मार्ट खालको चाहिँ विशिष्ट उद्देश्य चाहिँ हामीले निर्धारण गर्नु पर्यो। अब विशिष्ट उद्देश्यमा चाहिँ अब मूल्याङ्कनै गर्न सकिएन, फेरि विशिष्ट उद्देश्य निर्धारण गरेको छ, प्रश्नले एकदमै घुमाएर सोधेको छ है, म प्रश्न बुझाउँदैछु, त्यसपछि हो सर मैले यसरी लेख्नुपर्ने रहेछ भन्ने तपाईँको दिमागमा ठ्याक्कै आउँछ। त्यसपछि केही साथीहरूको हामी आन्सर सिट पनि हेर्नेछौँ, धेरैजनाले फिडब्याक पनि पाइसक्नु भएको छ। अब दुईवटा विशिष्ट उद्देश्य निर्धारण गरी भनेको छ, यो पाठबाट दुईवटा विशिष्ट उद्देश्य निर्धारण गर प्रश्नले भनिदिएको छ। अब कसरी गर्ने भन्ने विषयमा के साथीहरू उत्तर हेरेर नै भन्छु। अब यो विशिष्ट उद्देश्य निर्धारण गर्दाखेरि त्रिभुजको वर्गीकरण होइन, अब तपाईँले सिम्पल त्रिभुजको परिचय बताउन त्यो भनिरहनु पर्ने आवश्यकता छैन। तपाईँले सिम्पल कोणको आधारमा वर्गीकरण गर्न सक्नेछन् होइन, गर्न अथवा भुजाको आधारमा गर्न सक्नेछन् अथवा छुट्याउन सक्नेछन्, इजी होइन। त्यो तिनवटा मध्ये एउटा दुईटा राख भनेको छ, दुईटा राख्नु पर्यो। अनि उक्त उद्देश्यहरूलाई हासिल गर्न भनेको छ साथीहरू। अब प्रश्न अनुसार भनिसकेपछि उक्त उद्देश्य यताउता दोहोऱ्याउनु पर्दैन होइन, म अहिले लेखन सिटमा जोड्छु। तर यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने उक्त उद्देश्य भनेको चाहिँ वर्गीकरण सम्बन्धी हो, वर्गीकरण सम्बन्धी हो। फेरि ज्यामितिको अर्को सर नसम्झिने, त्यो वर्गीकरण त्रिभुजको वर्गीकरण सम्बन्धी हो र ती उद्देश्यहरू त्यसैबाट आधारित रहेको उद्देश्य बनेका छन्। ती उद्देश्यलाई नै परिपूर्ति गर्ने खालका लागि अथवा त्यसलाई चाहिँ उद्देश्य चाहिँ हासिल गर्नको लागि उपयुक्त शैक्षिक सामग्री के त भन्ने विषयमा त्यसमा सर्टकटमा लेख्ने, सर्टकटमा छुट्याउने 1 नम्बरको दिएको छ। यहाँनिर 2 नम्बर पनि दिन सक्छ होइन, तर मैले एक एक मात्र दिएको छु, कति लेख्न सक्नुहुन्छ भन्ने तपाईँको मूल्याङ्कन गर्नलाई एक एक नम्बर दिएको छु। अब यो शैक्षिक सामग्री उल्लेख गरे बापत 1 नम्बर पायो। अब हामीले गर्नु छ शिक्षण सिकाइ क्रियाकलाप।
ठिक छ, यहाँसम्म त तपाईँको गाह्रो छैन। त्रिभुज भनेको के हो, यो त ठोस एन्सर हो होइन, ठोस एन्सर तपाईँले लेख्न सक्नुहुन्छ, सिद्धो एक नम्बर आयो, धेरै लेख्नु परेन होइन, दुईटा लाइन। यो त्रिभुज भनेको यो, यसलाई यसरी जनाइन्छ, एउटा चित्र बनायो, यो चाहिँ त्रिभुज हो है भनिदियो, सिद्धो है, धेरै लेखिरहनु परेन। अनि उद्देश्य बनाइदियो भने लगभग धेरैले गर्नुभएको छ, तर उद्देश्य कसै कसैको पनि एकदमै स्मार्ट खालको चाहिँ भएको छैन। त्यहाँ चाहिँ जुन चाहिँ विशिष्ट उद्देश्य भनेको छ, साधारण उद्देश्य बनाउनु भएको छ, त्यो एकदमै ध्यान दिनु पर्यो है। अनि अब शैक्षिक सामग्री त्योमा आधारित हुनु पर्यो भनेको एउटा छ, उद्देश्य एउटा छ, शैक्षिक सामग्री अरू राखिदियो भने त्यो पनि उपयुक्त हुँदैन। राख्नु पायो भने सबै राख्ने, फेरि क्रियाकलापमा नजोड्ने भने पनि हुँदैन साथीहरू है। शैक्षिक सामग्री राखेका छौँ, क्रियाकलापमा एउटा शैक्षिक सामग्री जोडिएन, क्रियाकलापमा हामीले जोड्दै जोडेनौँ, त्यहीँनिर तपाईँको चेकरको ठ्याक्कै माइन्ड चाहिँ त्यहीँ घुमिहाल्छ, खै त यो सामग्री कहाँ प्रयोग गर्यो। त्यसैले अब जिरो नम्बर काट्ने सम्भावना। क्रियाकलाप एकदमै उत्कृष्ट भए पनि तपाईँको भनौँ न नम्बर चाहिँ एकदमै लो आउँछ। त्यसैले चाहिँ शैक्षिक सामग्री राख्दाखेरि चाहिँ त्यो सामग्री राख्दाखेरि चाहिँ तपाईँको क्रियाकलापमा पनि जोड्न सक्ने खालका सामग्री चाहिँ राख्नु पर्यो, अथवा त्यही सामग्रीमा आधारित रहेर क्रियाकलाप जोड्नु पर्यो। ठिक छ। अब शिक्षण सिकाइ क्रियाकलापको लागि 7 नम्बर त दिएको छ। 7 नम्बरको लागि एक क्रियाकलाप गरेर भनौँ न तपाईँको उद्देश्यको आधारमा क्रियाकलाप 1 गरेर क्रियाकलाप 1 मा चाहिँ स्पष्ट एउटा उद्देश्य गर्न सक्नुहुन्छ, क्रियाकलाप नम्बर 2 भनेर क्रियाकलाप नम्बर 2 मा अर्को उद्देश्य स्पष्ट पार्नुहुन्छ हैन, त्यसरी पनि गर्न सकियो। तर क्रियाकलाप 1 2 3 गरेर संयुक्त रूपमा पनि के अरे अलग अलग स्पेसिफिक तरिकाले चाहिँ तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ है। अब यो कसरी गर्ने भन्ने विषयमा म थोरै तपाईँहरूका केही प्रश्नहरू चाहिँ यहाँ आन्सर सिट हेरेर लिनेछु र त्यसपछि तपाईँहरूसँग पनि अन्तर्क्रिया गर्नेछु। र एकैछिन धेरैजनालाई मैले फिडब्याक दिइसकेको छु है। म यहाँ एकैछिन है साथीहरू, सर यही फिडब्याक हो कि हिजो अस्तिको जस्तै आउँछ फिडब्याक भन्नु, म ललिता मिश्रा म्याम म एकचोटि तपाईँको कपी नै देखाउँछु नि। म गर्दै थिएँ तर टाइम एकदमै बिजी छु साथीहरू, त्यही भएर मैले गर्न सकिनँ। धेरैजनाको गरेको छु, धेरैजनाको गरेको छु सकेसम्म। धेरैजनामा तपाईँ पढ्नुभयो पढ्नु भएन, एकैछिन वेट गर्नुहोस्, एकैछिन है साथीहरू, एकैछिन वेट गर्नु होला। म भोलि यसको एन्सर चाहिँ राम्रोसँग ह्यान्डराइटिङ लेखेर सकेसम्म नभए पिडिएफ बनाएर तपाईँलाई राखिदिइहाल्छु। एकैछिन है साथीहरू, साथीहरूको आन्सर हेर्नु पर्यो। मैले उत्कृष्ट एन्सर आज मैले हेर्नै पाएको छैन, कसैको उत्कृष्ट एन्सर भन्ने लगभग धेरैको हेरेँ, तर समग्रमा राम्रै एकदमै राम्रो लेख्न सकेको जस्तो देखिनँ। त्यही भएर धेरैजना साथीहरू म्याथ पढ्नु पनि भएको रहेछ। म्याथ पढ्ने साथीहरूको पनि के कस्तो भयो तपाईँहरूले पाउनुभयो होला, पर्सनल फिडब्याक पाइसक्नु भयो धेरैजनाको। मैले यहाँनिर ललिता बुढाथोकी म्यामको लिएँ होइन, उहाँको कपी है। सुरुमा उहाँको कपी मैले हेर्दै गर्दा चाहिँ हल्का फरक किसिमको पाएको। अब यहाँनिर हेर्नुहोस् है, ल यो प्रश्न भयो, प्रश्न एकको उत्तर भने यो ठिक छ। यो सबैमा गणित सबै विषयमा चाहिँ यो स्लोगन लेखिरहनु पर्छ भन्ने आवश्यकता छैन है साथीहरू। तपाईँ त्यही एक मिनट त्यो स्लोगन लेख्नु भने है, त्यो शिक्षाको उसमा चाहिँ हामी फ्याट्टै आइहाल्छ। अब यसको के स्लोगन लेखौँ भनेर तपाईँ सोच्नुभन्दा त्यो नलेख्दै बेस, लेखेर पनि एन्सर आउने होइन। तर उत्कृष्टता राम्रो चाहिँ हुन्छ है, राम्रो चाहिँ हुन्छ, अरूभन्दा फरक हुन्छ। तर के लेखौँ त भनेर त्यो सोचिरहनु चाहिँ हल्का टाइम लाग्छ। त्योभन्दा टाइम के कस्तो छ, तपाईँले कति लेख्न सक्नुहुन्छ होइन, त्यो स्लोगन लेखिरहनु पर्छ भन्ने उपयुक्त छैन। ठिक छ सर, च्याट प्राइभेट गरिदिनुहोस् न भन्नुभयो। तपाईँ प्राइभेट गर्नु न, तपाईँहरूले प्राइभेट गर्दा पनि हुन्छ है। ल मैले होस्टको होस्ट गरेँ, ठिकै छ। के मेरो भएको छैन सर चेक भन्नुभयो, ल ठिकै छ, यसमा हेरौँ न। अब जस्तै हेर्नुहोस् है, अनि समतल सतहमा तीनवटा भुजा सरल रेखा मिली बनेको तीन कुनै बन्द आकृति त्रिभुज हो भन्नुभएको छ। ठिकै छ, त्रिभुजलाई चित्रले जनाइन्छ। यो चित्रले भनेपछि यो चित्रले यो चिन्हले देखाइन्छ भने यो ठ्याक्कै हामीले चिन्ह बनाउन खोजे होला होइन। त्रिभुजको परिचय भन्ने हल्का यो ह्यान्डराइटिङमा पनि एकदमै सुधार्नु पर्यो साथीहरू, पछि पछि हुँदै जान्छ होइन। तर यति धेरै लेखिरहनु परेन है। एक नम्बरको छ, एक नम्बरको छ, यो त्रिभुज भनेको यो, यसलाई यसले जनाइन्छ, अथवा त्रिभुज बनाएर यसो चित्र बनाइदिएर एबिसी त्रिभुज हो भनिदियो सिद्धियो है। त्यहाँनिर यसो त्रिभुज बनाएर एबिसी लेखिदिने, एबिसी त्रिभुज हो भनेर सिद्धे है। धेरै लेखिरहनु परेन, समबाहु, समद्विबाहु, विषमबाहु गरी तीन प्रकारका छन्, यो धेरै लेखिरहनु परेन। यसैको वर्गीकरण तल हामी जोड्दैछौँ, केही न केही छ, प्रश्नले भनेकै छ होइन। त्यसैले चाहिँ सर्टकटमा त्रिभुज भनेको यो यति भन्दै भयो है त, एक नम्बरको लागि हो। अब प्रश्न त्यसै अनुसार सोधेको छ, मार्किङ बढी छ भने त्यो अनुसारले पनि लेख्न मिल्यो। अनि यहाँ कक्षा 5 को गणित विषयको भनेर यो उल्लेखित गरिरहनु परेन, प्रश्न अनुसार भनिसकेका छौँ होइन। माथि प्रश्न अनुसार एक प्रश्नको उत्तर भनिसकेको छ, त्यसैले यहाँनिर विशिष्ट उद्देश्य भनेर मात्र उल्लेखित गर्दा हुन्छ। के लेख्ने त? विशिष्ट उद्देश्य भनेर लेख्ने। अनि विशिष्ट उद्देश्य लिएर यसो कोलन गरेर यो यस पाठको शिक्षणको अन्त्यमा विद्यार्थी निम्न कुरामा कुरा गर्न सक्षम हुनेछन्, यो ठिक छ, यो पोइन्टलाई लेख्दा बेस्ट हुन्छ है। यति चाहिँ तपाईँले यसरी यो सँगसँगै पनि लेख्नु भएर अनि अन्तिममा समबाहु त्रिभुजको परिचय दिन। अब प्रश्नले त्यो शीर्षकले वर्गीकरणको कुराहरू जोडेको छ, अनि यहाँनिर चाहिँ तपाईँको समबाहु त्रिभुजको परिचय दिन र समबाहु त्रिभुजको चित्र बनाउन भन्ने मात्रै यी दुईटाले चाहिँ उपयुक्त भएन त। वर्गीकरणलाई जोड्यो त, वर्गीकरणलाई जोड्यो, जोडेन क्या। समबाहु त्रिभुजको परिचय दिन, समबाहु त्रिभुजको चित्र बनाउन, यो चाहिँ यो समबाहु त्रिभुजको ठ्याक्कै यसले चाहिँ ठ्याक्कै वर्गीकरणलाई जोडेन। जोडेन साथीहरू के छ, जोड्यो कि जोडेन भन्नुहोस् त, म्याथ पढेको साथीहरू। वर्गीकरण जुन चाहिँ पाठ शीर्षक छ त्यसलाई स्पष्ट विशिष्ट उद्देश्य बनाउन सक्यो, सकेन है, त्यसले सकेन। त्यही भएर यो कुरा चाहिँ ध्यान दिनु पर्यो। वर्गीकरण भन्ने बित्तिकै भुजको आधारमा वर्गीकरण गर्न होइन, अनि कोणको आधारमा वर्गीकरण गर्न, अथवा दिएको त्रिभुजहरू कस्तो प्रकारको हो भनेर छुट्याउन है। त्यसैले यहाँनिर एकदमै बुझ्नु होला, यस्तो उद्देश्यहरू राख्दाखेरि एकदमै ध्यान दिने। एक नम्बरको हो, तपाईँलाई दुई नम्बरको प्रश्न सोध्न सक्छ उद्देश्यमा होइन, तपाईँलाई ठ्याक्कै नसोधे पनि होइन, नमुना पाठ तपाईँको पाठ योजना नबनाऊ बनाऊ भनेर नसोधे पनि यो तरिकाले चाहिँ प्रश्न सोध्न सक्छ है। अब शैक्षिक सामग्री केरमेट नगर्नु होला है साथीहरू, म यहाँनिर रिमुभ गरिदिन्छु, फेरि यहाँ नाम देखिन्छ तपाईँको, त्यो नचलाउनु होला मोबाइल धेरै, यहाँनिर केरमेट नगर्नु होला है। ल शैक्षिक सामग्री, अब यहाँनिर शैक्षिक सामग्री ठोस वस्तु जस्तै भन्नुभएको छ होइन, ठिक छ। सिन्का तथा लट्ठीका टुक्राहरू कार्टुन प्लाईबाट बनेका त्रिभुजका आकार भन्नुभएको छ, ठिक छ। अब त्यो अनुसारको क्रियाकलाप जोड्नु भएको छ भने ठिकै छ। अब सिन्का भनेपछि अब हुन त समबाहु त्रिभुज भन्नुभएको छ, समबाहु त्रिभुजको लागि यस्तो सानो माया खड्का प्लिज यो इरेज नगर्नुहोस् है, त्यो नलेख्नुहोस् है, फेरि रिमुभ गरिन्छ अनि हटाइन्छ एक हप्तासम्म, अनि भिडियो हेर्दै बस्ने अनि। ल ठिक छ। अनि शिक्षण सिकाइ क्रियाकलाप, क्रियाकलाप नम्बर 1। अब यो संयुक्त रूपमा लेख्ने, यो एकदमै केरमेट बढी भयो म्याम है, यो केरमेट एकदमै कम गर्नु होला। अब तपाईँले यहाँनिर समबाहु त्रिभुज नै भन्नुभएको छ होइन, त्यो अनुसारले गर्नुपर्छ। तपाईँको विशिष्ट उद्देश्य मिलेन, विशिष्ट उद्देश्य अनुसारको चाहिँ अब त्यही अनुसार क्रियाकलाप गर्नुभएको होला, क्रियाकलाप पनि मिल्ने कुरा पनि भएन। 21 मिनट लाउनु भएको छ, समग्रमा हामीलाई 19 मिनटमा सिद्ध्याउनु छ र समग्र यो चाहिँ भएन है, यो ट्याक्कै भएन। अब यो ट्याक्कै भएन भने धेरैजना साथीहरूले चाहिँ अझै तपाईँहरूले आफ्नो मूल्याङ्कन चाहिँ के साथीहरूले गरिसक्नुभयो होला है। अर्को साथीको मैले देखाउँछु, बिग्रेकै साथीहरूको, बिग्रेको होइन प्रयास राम्रो छ, बिग्रेकै होइन प्रयास राम्रो छ, तर म यहाँ चाहिँ बाँकी साथीहरूको म चेक गरेर फेरि फिडब्याक गर्छु म क्लास सिद्धिसकेपछि, नआत्तिनुहोस्, यहाँ धेरै देखाउन सकिन्न है। ल एकैछिन अर्को साथी गएर ललिता मिश्र। अब म्यामले चाहिँ लेख्नु भएको छ यहाँ 3वटा बराबर सरल रेखा। अब अहिलेसम्म तपाईँको भर्खरै जोडिनु भएको कि के हो, अहिलेसम्म तपाईँको लेखन प्याटर्न नै मिलेछैन। लोकेश सरले सिधै सिकाइरहनु भएको छ उहाँले चाहिँ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ ललिता मिश्र म्यामको यहाँनिर प्याटर्न मिलेन, उत्तर भन्नुभयो, यहाँनिर यसो प्रश्न नम्बर यतिको उत्तर भन्नुपर्छ। इक्जाममा गएर तपाईँ प्रश्न सार्ने होइन, होइन इक्जाममा गएर प्रश्न सार्ने त होइन, अब सार्न होइन भने उत्तर मात्र लेखेर भएन, कहिलेकाहीँ त्यही हुन्छ। त्यही भएर अब तपाईँले के गर्नु पर्यो भने प्रश्न नम्बर यतिको उत्तर भन्ने यसो ड्यास गरिदिने अनि तलबाट सुरु गर्ने, ठिक छ। उसो भए मेरो पनि बिग्रेको रहेछ सर भन्नुभयो। अब कति बिग्रियो तपाईँले अरू साथीहरूको यसो फिडब्याक हेर्दा पनि तपाईँले पाउनुहुन्छ।
अनि तीन बराबर सरल रेखाहरू मिली बनेको तीनवटा बराबर सरल रेखा भनेको छ। तीनवटा बराबर सरल रेखा भनेपछि त्यो त त्रिभुज त बन्ने भयो। तीनवटा डिफ्रेन्ट तरिकाका फरक फरक नापका रेखाहरू मिलेर बन्छ कि बन्दैन त्रिभुज? भन्नुहोस् त। त्रिभुज बराबर सरल रेखाहरू भन्नुभएको छ। अब फरक फरक रेखाहरू मिलेर बन्छ कि बन्दैन? बन्छ नि, होइन? अब यो तपाईँको ठ्याक्कै अब यहीँनिर अब चेकरको यहीँ दिमाग गयो, के भने होला भन्ने भयो। हुन त एक नम्बरको प्रश्न हो, हेर्नुहोस् एक नम्बरको प्रश्न हो। त्यो प्रश्नको एक नम्बरको प्रश्नको उत्तर राम्रोसँग लेख्न सक्नु भएन भने चेकरको अन्य विषयवस्तु त्यति 9 नम्बरको लागि पनि उसको नेगेटिभ थिङ्किङ चाहिँ जान्छ, उसको मुड चेन्ज हुन्छ, के लेख्या भन्ने सिद्ध। त्यही भएर है त अब यो चाहिँ भएन है, अब सच्याउनु होला, यो सच्याउनु यो एकदमै है, यो भएन। अनि उद्देश्य निर्धारण गरिन्छ, निम्न कुराहरू एक भनिरहनु परेन। प्रश्न नम्बर 1 को उत्तर यति भनिसकेपछि, प्रश्न अनुसार भनिसकेपछि यो निम्न यताउता यो जोडिरहनु परेन। विशिष्ट उद्देश्य भन्ने अनि विशिष्ट उद्देश्य यस होइन पाठ शीर्षकको अन्त्यमा निम्न कुरामा सक्षम हुनेछन् भनेर दुईटा भनेको छ, क ख लेख्नुहोस् अथवा एरो दिनुहोस्, केही फरक परेन। अनि समग्रमा त्रिभुजका प्रकार बताउन सक्षम हुनेछन् भन्नुभयो। यो सक्षम हुनेछन् यसमा भन्दा निम्न यो पाठ शीर्षक शिक्षणपछि भनेर होइन, निम्न कुरामा सक्षम हुनेछन् भनेर लेखेर तपाईँहरूले चाहिँ गर्न होइन, त्रिभुजको छुट्याउन भनेर, त्रिभुजको छुट्टा छुट्टै परिभाषा बताउन ठिक छ, तर वर्गीकरणको पोइन्टलाई चाहिँ यसो जोडेर चाहिँ लेख्नु होला। अब अन्य कुराहरूलाई मैले धेरै हेरिनँ, यो चाहिँ फर्स्टमा नै हल्का अर्कै अर्कै भयो है त। त्यो लेख्दाखेरि, त्यो लेखेर अनि उद्देश्य राख्दाखेरि एकदमै स्पष्ट नै जान्छ कि सक्षम हुनेछन् भनेर त्यसले गर्नुभयो भने विशिष्ट उद्देश्य हो, यसो त्यो मिलाएर लेख्नु होला। हामीले सिकेका छौँ होइन, यस्तो गाह्रो त छैन होला। पाठ योजना पनि एकाएकमा पनि सिक्नु भएको छ, हामी शिक्षण पनि गरेका छौँ। ल अर्को साथीको हेरेर मैले पदम रोकाएँ, उहाँहरूलाई मैले फिडब्याक दिएको थिएन, हेर्दाखेरि हल्का फरक किसिमको लाग्यो, त्यही भएर चाहिँ मैले राखेको। अर्को बाँकी छन्, बाँकीको साथीहरूलाई म गर्दै जान्छु, एकैछिन वेट गर्ने साथीहरू। ल अब यहाँनिर हेर्नुहोस्, पदम सरको मैले यहाँ त्रिभुजको परिचय प्रश्न नम्बर 1 को उत्तर ठिक छ। त्रिभुजको परिचय, समतल सतहमा तीनवटा सिधा रेखाहरू बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। त्रिभुजका ठिक छ तीनवटा। यहाँनिर केरमेट धेरै भयो सर है, यहाँनिर केरमेट पनि भयो। अनि यहाँनिर विशिष्ट उद्देश्य भनेर लेखिदिनुहोस् न, खै विशिष्ट उद्देश्य भनेर, विशिष्ट उद्देश्य भनेर लेख्नु भएको, फेरि काट्नु भयो, यो भएन नि त। विशिष्ट उद्देश्य ठिकै थियो त, विशिष्ट उद्देश्य भनेर यहाँनिर यसो ड्यास गरिदिनु भयो भने, प्रश्नले विशिष्ट उद्देश्य लेख्नुहोस् भनेको छ नि त, विशिष्ट उद्देश्य भनेर यस्तो ड्यास गरिदिनु भयो भने ए विशिष्ट उद्देश्य यहाँ लेखाएको छ है भन्ने स्पष्ट धारणा स्पष्ट हुन्थ्यो। र ठिक छ, यस पाठको अन्त्यमा अध्ययन गरिसकेपछि होइन, अन्त्यमा ठिक छ, निम्न विद्यार्थीहरू लिखित कार्य गर्न, लिखित भनेर निम्न कुरामा सक्षम हुनेछन् भन्ने निम्न कुरा भनेको यो आइसक्यो होइन। त्रिभुजलाई कोणको आधारमा वर्गीकरण गर्न, त्रिभुजलाई भुजाको आधारमा, यो विशिष्ट उद्देश्य एकदमै स्विट। अब यो अनुसारको सामग्री हुनु पर्यो, यो अनुसारको क्रियाकलाप हुनु पर्यो है त। ठिक छ, कोणको आधारमा भुजाको आधारमा, किनभने पाठ शीर्षक छ वर्गीकरण, त्यही भएर वर्गीकरण नै पोइन्टलाई जोड्दा बेस्ट भयो। ल उद्देश्यलाई हासिल गर्न प्रयोग गरिने सामग्रीहरू यो लेखिरहनु पर्दैन, शैक्षिक सामग्रीहरू भनेर अथवा होइन शिक्षण सामग्रीहरू भनेर, किनभने प्रश्नले भनेकै छ, प्रश्न अनुसार हामीले गरिरहेका छौँ। यो अनुसार यसो यसो भन्दाखेरि चाहिँ हल्का लामो चाहिँ बढी जान्छ, टाइम म्यानेज गर्न चाहिँ सकिँदैन होइन। सिसा कलम, इरेजर, सिन्का हो, स्टेप पोइन्टेड गरेर लेख्दा पनि भयो, एक नम्बरको डाइरेक्ट लेख्दा भयो होइन। बराबर भएका यताउता भनेर अब प्रश्न त्यस्तै खालको छ भने स्पष्ट खुलाइदिनुहोस् होइन। बराबर भएका दुईटा, एउटा सेट बराबर भएको, तिनवटा बराबर भएका, एउटा सेट फरक भएको होइन, दुईटा बराबर एउटा फरक भएको होइन, त्यस्तो सेटहरू बनाउने, तिनवटा सेट बनाउने भुजाको आधारमा। पहिलो सेटमा तिनटै बराबर, दोस्रो सेटमा दुईटा बराबर एउटा फरक, तेस्रो सेटमा तिनटै फरक भएका होइन, त्यस्ता सिन्काहरू भनेर पनि लेख्दा उल्लेखित गर्नुभयो। जियो बोर्ड धागो भन्नुभएको छ, तर यहाँ जोड्यो कि जोडेन भनेर ठ्याक्कै हेरिहाल्छ चेकरले है, चेकरले जोड्यो कि जोडेन हेरिहाल्छ। अब यहाँनिर तपाईँको के छ क्रियाकलाप, तिनवटा सिन्का लिएर तिनीहरूको छेउ एक आपसमा जोडी जोडी दिने र यसरी बनेको बन्द आकृतिलाई त्रिभुज हो भन्ने स्पष्ट पारिदिने। अब यहाँनिर तपाईँको त्रिभुजको परिभाषा बताउन अथवा यहाँनिर परिचय परिभाषा बताउन भनेर तपाईँले उल्लेखित गर्नुभएको छैन, तर क्रियाकलाप नम्बरमा चाहिँ यो लेखिरहनु उपयुक्त चाहिँ लाग्दैन है, किनभने 5 क्लासकोले अब परिचय बताउनको लागि चाहिँ होइन त्रिभुजको अवधारणाका कुराहरू जोड्ने चाहिँ उपयुक्त हुँदैन, कक्षा 5 हो, त्यसैले यो पोइन्ट चाहिँ मिलेन। क्रियाकलाप नम्बर 2 मा बोलाउने र एक आपसमा हात जोडाउने लगाउने, यसरी हात जोडाएर बिचमा बनेको त्रिभुज नै त्रिभुज हो भने भन यो त्रिभुजको अवधारणातर्फ गयो हो कि होइन? ल भन्नुहोस् त पदम सर हुनुहुन्छ? मैले लास्ट गरेँ है, अन्य साथीहरूको वान बाई वान आउँछ। के छ भन्नुहोस् त? अवधारणातर्फ गयो कि वर्गीकरणतर्फ गयो? पछि जियो बोर्डमा जानुभएको छ होइन, जियो बोर्डमा पनि देखाउनु भयो, तर त्यो माथिको उपयुक्त भएन। अनि कोणको कुरा छैन, यहाँ भुजा कोण भन्नुभएको, कोणको कुरै छैन। अब हेर्नुहोस् त, अब यहाँ कोण भन्नुभएको छ, विशिष्ट उद्देश्यमा कोण राख्नु भयो, अनि तल चाहिँ कोणको आउँदै आएन। अनि के हेर्नु, विशिष्ट उद्देश्यमा कोण भन्नुभयो, तल छैन है। अब यो चाहिँ भएन। ल मैले अरू साथीहरूको पर्सनली म चेक गर्छु, एकैछिन सर जोडिनु भएको सर चाहिँ जोडिनु भएको होइन, म यसो चेक गर्छु है त। मेरो हेर्नुहोस्, वर्गीकरणको आधार कस्तो हुन्छ सर भन्नुभयो। वर्गीकरण आधार चाहिँ भुजाको आधारमा कोणको आधारमा? भुजा र कोणको आधारमा त एकछिन है, गर्छु। म यसको राखिदिन्छु, भोलि नै राख्छु है। ल सर जोडिनु भएन होइन, एकैछिन म गर्छु है। ल त्यहाँनिर रिता चौधरी म्यामको हेर्नुहोस् त, ल रिता चौधरी म्यामको है, त्रिभुज भनेको के हो भन्नुभयो। क्वेसन किन लेख्ने हो? बुझाइमा फरक पऱ्यो सर भन्नुभयो। त्यसरी चाहिँ तपाईँले फिडब्याक पनि यसो भन्नु होला के छ कस्तो छ होइन, तपाईँ लेखेको सही नै हो भने सही म सर होइन मैले लेखेको छ सही हो सर भन्ने किसिमको पनि म्यासेज गर्नुहोस्, फरक परेन होइन, डिस्कसन हुन्छ, छलफल हुन्छ। त्रिभुज भनेको के हो भनेर फेरि त्रिभुज भनेको के हो भनेर लेख्नुभयो, यो उचित लाग्दैन है, लेखिरहनु उचित लाग्दैन। प्रश्न नम्बर 1 त ठिक छ, मैले त्रिभुजको परिचय भनेर लेख्नुहोस् होइन, त्रिभुजको परिचय भनेर सिद्धो। अनि यहाँ समतल सतहमा तिनवटा सरल रेखाहरू मिली बनेको चाहिँ बन्द आकृतिलाई, यो बन्द आकृति भनेर जोड्नै पर्छ, धेरैजना जोडेन। तिनवटा भुजा र तिनवटा कोणहरू हुन्छन्, सिद्ध हो, एकदमै ठिक छ। त्यो त्रिभुजको वर्गीकरण पाठ शीर्षकबाट दुईवटा विशिष्ट उद्देश्यहरू भनेर, विशिष्ट उद्देश्यहरू भनेर लेखिदिने, अनि यसो भनेर लेख्ने, बताउनु छुट्याउनु भन्नाले बताउन भन्नु, बताउन, किनभने माथि सक्नेछन् भन्ने पोइन्ट पनि जोड्नु पर्यो। त्रिभुजको परिभाषा, फेरि परिभाषा कुरा आयो, धेरै कुरो धेरै साथीहरूको कुरो यही छ। अब वर्गीकरण भनेको छ कक्षा 5 मा गएर त्रिभुजको परिभाषा बताएर भयो होला, अर्को पाठ शीर्षकमा होला, तर वर्गीकरण भन्दै पुगेको छ। ज्ञान भएर हामीले चाहिँ यो यसरी प्रश्न सोधिदियो भने त ज्ञान त छ, हामीलाई थाहा छ सबै कुराहरू, तर प्रश्न यसरी आइदियो भने कसरी लेख्ने अब, यहीँनिर उल्टिहाल्ने। त्यही भएर भने जस्तै आन्सरमा तर आउँदैन, नम्बर आउँदैन, अनि पास हुन। अब यहाँनिर हेर्नु, सिन्काको त्रिभुज भन्नुभयो, सिन्काको त्रिभुज कसरी बनाउनु भयो? माला जसरी सिन्का जोडेर विद्यार्थी, सिन्का भने तिनवटा सिन्का लिने हो कि तिनवटा सिन्का जोडेर गर्ने हो। यो यसरी चाहिँ जोडे, यो सानो सानो टुक्रा जोडेर माला बनाउने भने ठ्याक्कै यो त्रिभुजको आकृति बन्ला, तर त्यो चाहिँ उपयुक्त हुँदैन है, यो गराउन विद्यार्थीलाई उपयुक्त हुँदैन। तिनवटा त्रिभुजका सिन्का लिने, फरक फरक नापका अथवा एउटै नापका होइन, अनि यो तिनवटा जोडियो भइहाल्यो। फेरि यहाँ सिन्काको त्रिभुज भन्नुभयो, यहाँ गोला गोला ढुङ्गा राखेर बनाउनु भयो, यो चाहिँ भएन। ल अरू त ठिकै होला होइन, समबाहु त्रिभुज यो धेरै लेख्नु भएको तपाईँले, धेरै लेख्नु भएको, 21-19 मिनटमा यति पनि सक्यो, लेख्नु धेरै भएको।
मेरो कस्तो छ सर भन्नुभयो, तपाईँको कस्तो छ भन्ने मैले फिडब्याकमा दिएको छु त, फिडब्याकमा दिएको छु साथी। कसको कस्तो छ भन्ने सकेसम्म सबैको दिएको छु, कसले छुटेको छ भने म अहिले पछि हेर्छु। ल यो पनि हेर्नु ल, यहाँनिर हेर्नुहोस् सर, शकुन्तला सुवेदी म्याम हुनुहुन्छ। प्रश्न नम्बर उत्तर तिनवटा भुजाहरूको योग नै त्रिभुज हो। तिनवटा भुजाहरूको योग नै त्रिभुज, त्रिभुजको क्षेत्रफल भुजाहरूको योग नै त्रिभुज होइन, त्रिभुजको परिमिति मतलब गयो होइन। यसमा यो स्लोगन दिइराख्नु पर्छ, लेख्नै पर्छ भन्ने हुँदैन है साथीहरू, फेरि उल्टो जाला यताउता होला। यसमा यो विषयगत शिक्षणमा चाहिँ नलेख्नुहोस् म भन्ने, टाइम पुग्दैन हेर्न, इक्जाममा गएर लेख्न सक्नुहुन्न। यसमा स्लोगन धेरै कुराहरू, त्रिभुजको परिचय, त्रिभुज समतल त्रिभुज बनिन्छ, त्रिभुज एबिसी मिलेर बनेको हुन्छ। यहाँनिर चित्र बनाइदिनु भयो भने एकदमै स्पष्ट हुन्थ्यो। त्रिभुज एबिसी मिलेर बनेको हुन्छ भन्नुभयो, अब पिक्युआरएस मिलेर पनि बन्छ, जुनसुकै नाम पनि दिन मिल्छ है। कि त चित्र बनाइदिने होइन, त्रिभुज यो त्रिभुज हो, एबिसी त्रिभुज हो भन्दै सिद्धो। त्रिभुज एबिसी यानि सीमा दिनुभयो, त्रिभुज एबिसी मिलेर बनेको हुन्छ भने, तर फरक फरक हुन्छ नि त, त्यो त भर्टेक्सहरू जति पनि लिन मिल्यो। अनि यो नलेख्नु होला विशिष्ट उद्देश्यहरूमा भनेर, अनि सक्षम हुन सक्ने भनेर। अनि ठ्याक्कै सबैको त्यही हो, धेरैजनाको यो परिचय बताउन आयो, परिचयको कुरा नै गरेको छु। के गर्नु, त्यही हो के अरे। ल ठिक छ, यहाँनिर के कति आफ्नो चाहिँ सन्तुष्टि पाउनु भयो, के कस्तो गर्नुपर्छ साथीहरूले होइन, केही फिडब्याकले कि केही न केही तपाईँहरूलाई चाहिँ केही न केही तपाईँलाई राहत त भयो होला यो फिडब्याकले गर्दा। के छ बुझ्नुभयो भने, बुझ्नुभयो कस्तो रहेछ भन्ने कुरा बुझ्यो त होइन, लेख्नुपर्ने कस्तो रहेछ भन्ने कुरा लगभग धेरैजनाले आइडिया आइसक्यो होला, धेरैजनाले आइडिया आइसक्यो होला। मेरो हेर्नु न सर भन्नुभयो, अब मैले हेर्न सकिनँ, सर जोडिसक्नु भयो, एकैछिन हेर्नुहोस्, त्यसपछि क्लास कन्टिन्यू हुन्छ, त्यसपछि हेर्नुहुन्छ ल। विशिष्ट उद्देश्य कस्तो बनाऊ सर भन्नुभयो, शीर्षकमा आधारित हुनु पर्यो होइन, शीर्षकमा आधारित हुनु पर्यो। वर्गीकरण भनेको छ त्रिभुजको परिचय शीर्षकमा आधारित रहेर राख्नु भएन। कक्षा हेर्नु पर्यो, कुन कक्षाले भनेको छ, कस्तो शीर्षक छ होइन, त्यो एकदमै गर्नुपर्छ। अब त्यही भनेको त्यहीँनिर तपाईँले विशिष्ट उद्देश्य बिगार्नु भयो भने त क्रियाकलाप 7 नम्बरको गरेको त्यत्रो टाइम चाहिँ गयो जिरो, किनभने विशिष्ट उद्देश्यमा आधारित रहेर क्रियाकलाप गर्नुहोस् भनेको छ नि त, विशिष्ट उद्देश्य हासिल गर्नको लागि भन्ने प्रश्न यसरी सोध्ने। गत वर्ष पनि मैले भनेको थिएँ साथीहरूलाई होइन, सामान्य के अरे ग्यारह पनि सोध्छ, एकदमै स्किल लेभलको पनि सोध्छ। अवधारणा दिनुहोस्, कसरी पढाउनुहुन्छ, कक्षा कोठामा के अरे परिमिति होइन, क्षेत्रफल कसरी सिकाउनुहुन्छ, यस्ता अवधारणाहरू हामीले धेरै गरेका थियौँ। ठ्याक्कै त्यस्तै प्रश्नहरू त्यस्तै आउनु, ठ्याक्कै तपाईँको म्याथको क्यालकुलेसन गरेर हल गर्ने खालको चाहिँ कमी आउँछ। त्यही भएर चाहिँ व्यावहारिक तरिकाले चाहिँ हेर्नु होला। एकछिन हेर्नुहोस्, सर जोडिनु हुनुहुन्छ भाइ, एकैछिन वेट गर्नुहोस् है साथी। असाइनमेन्ट कति बजेसम्म भन्नुभएको छ? नर्मल क्लासको साथीहरूले असाइनमेन्ट तपाईँले रेगुलरली राख्नुहोस्, हामी बस्छ पानी बस्छ राख्नुहोस् तपाईँहरूले, तर कपी चाहिँ पहिले हुन्छ, हामी फिक्स भन्दैनौँ है। स्पेसल क्लासको साथीहरूलाई सकेसम्म कम्प्लिट चाहिँ फिडब्याक चाहिँ तपाईँको पर्सनल फिडब्याक हुन्छ। कुनै कुनै साथीहरूले चाहिँ हामीले कपी पनि गरिरहेका हुन्छौँ, सबैको 100जनाकै कपी गर्न फेरि सम्भव छैन। नर्मल साथीहरूको कुनैको चाहिँ दुई तिनजना दुई तिनजनाको हामीले चाहिँ फिडब्याक गरिरहन्छौँ, तर चाहिँ तपाईँहरूले नर्मल क्लासको साथीहरूले पनि सिस्टममा राख्नुहोस् है, तर समयमा राख्नुहोस्, त्यहाँ भनेकै समयमा राख्नुहोस्।
सबैको राख्न गर्न सकिँदैन साथीहरू है। एकछिन वेट गर्नुहोस्, देखाउँदै गराउनु पऱ्यो भन्नुभयो। सकिन्छ भने त तपाईँहरूले यसो होइन यो आफ्नो बसाइ व्यवस्थापन गर्नुहोस्, राम्रोसँग बसाइ व्यवस्थापन गर्नुहोस् होइन साथीहरू। मैले भन्ने कुराहरू है, तपाईँले बसाइ व्यवस्थापन राम्रोसँग गर्नुहोस्, सकेसम्म भिडियो अन गरेर मजाले बसेर चाहिँ क्लास लिनुहोस् होइन। त्यसरी क्लास लिँदाखेरि तपाईँ एक्टिभ भइन्छ कि, अर्को साथीले पनि हेरिरहेको छ हो भन्ने हुन्छ नि त। किनभने रातिको समय छ, रातिको समय छ, तपाईँ भिडियो अफ गर्नुभयो भने निदाउनुहुन्छ पक्कै हो, म एक्लै छु भन्ने अनुभव हुन्छ। भिडियो अन गर्नुभयो भने पढाउने टिचरलाई पनि ए साथीहरू हुनुहुन्छ है भन्ने होइन, कसले कस्तो तयारी गर्दै हुनुहुन्छ, के कति फोकस छ भन्ने कुरा पनि हुन्छ होइन एक्टिभली। किनभने हामी भर्चुअलमा छौँ, क्लासमा भइदियो भने त गाली गर्न पाइन्थ्यो, जे गर्न पनि पाइन्थ्यो होइन, पिट्न पाइन्थ्यो, तर यहाँ पिटेर गाली गर्नु भएन होइन। ए सर भन्दै गर्नुहोस्, हामी यहाँ सुन्दै जान्छौँ, सुत्छौँ भन्ने किसिमको हुन्छ क्या। किनभने त्यो अब करिब करिब 10 बजीसम्म पढाउनुपर्छ, हल्का अल्छीपना आउँछ। त्यसरी सकेसम्म भिडियो अन गर्नुभयो भने अर्को साथीले पनि हेरे होला होइन, सरले हेर्दै हुनुहुन्छ होला भन्ने किसिमको हल्का हुन्छ। तर यो बसाइ व्यवस्थापन चाहिँ मिलाउनु पर्छ है साथीहरू। फेरि अनलाइनको कुरा हुन्छ, म्यानेजमेन्ट चाहिँ एकदमै व्यवस्थापन गरेर भिडियोहरू गरेर पनि बस्न सक्नुहुन्छ। एकैछिन मैले सरलाई भन्दै गरेँ, एकछिन वेट गर्नुहोस् है।